पत्रकार भेटघाट कार्यक्रममा उपस्थित खाद्य प्रविधि गुण नियन्त्रण विभागका उपमहानिर्देशक द्वय, कार्यालयका विभागका कर्मचारी साथीहरू र खास गरी आज यो पत्रकार भेटघाट कार्यक्रम जुन राखेका छौँ यसको प्रमुख व्यक्ति तपाईँहरू हो, पत्रकार साथीहरू। तपाईँहरूलाई सबभन्दा पहिले म स्वागत मोहन सरले गरिसक्नु भएछ, म धन्यवाद दिन चाहन्छु। यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू सबैजना सहभागी भइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन्छु र केही जिज्ञासाहरू पनि राख्नु भएको छ। मुख्यतः आज हामीले यो विश्व खाद्य स्वच्छता दिवसको सन्दर्भमा केही जानकारी गराउँ भनेर बोलाउन खोजेको हो। यसको सुरुवातमा कसरी भयो भन्दाखेरि मोहन सरले भन्नुभएको पनि छ र त्यहाँ ब्यानरमा हेऱ्यौँ भने पनि हामी 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवसको रूपमा मनाइरहेछौँ। भनेपछि 17 वर्ष पहिलेदेखि खाद्य स्वच्छता दिवस नेपाल सरकारले यो देशले मनाइरहेको छ। विश्वको सन्दर्भमा हेऱ्यौँ भने 7औं विश्व खाद्य स्वच्छता दिवस भनेको 7 वर्षदेखि मनाइरहेछ। अनि विश्वभन्दा यही विश्वभित्र हामी छौँ, तर अन्य मुलुकहरूभन्दा हामी 10 वर्ष पहिलेदेखि यो चिज हुनुपर्छ है, यो विश्वको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो भनेर 2016 सालमा म जेनेभामा कोडेक्स एलिमेन्टेरियस कमिसन भन्छ, जसले स्ट्यान्डर्डहरू इन्टरनेसनल स्ट्यान्डर्ड बनाउँछ, त्यहाँ सहभागी हुँदै गर्दा नेपालको तर्फबाट म, अरू सरहरू पनि हुनुहुन्थ्यो, म्याडमहरू, र एउटा अर्को राष्ट्रले यो कुरा उठाएको। विश्वभरि विश्व खाद्य दिवस तपाईँहरू सबैले सुन्नुभएछ, वर्ल्ड फुड डे भनेर मनाउँछौँ, तर त्यही फुड सेफ छ कि छैन, गुणस्तरीय छ कि छैन, गुणस्तरको अवस्था हाम्रो देशमा मात्रै होइन, सेफ्टीको अवस्था हाम्रो देशमा मात्रै होइन, यो अमेरिका जस्तो युरोप जस्तो विभिन्न देशहरूमा पनि कहिलेकाहीँ तपाईँ हामीले खाद्यसँग सम्बन्धित यो फुड बर्न डिजिज भन्छौँ, खाद्यजनित रोगहरू र त्यो आउटब्रेक चाहिँ हुने गरेको छ। कहिलेकाहीँ हामी सुन्छौँ नि त अमेरिकामा, यी विकसित युरोपमा, विभिन्न मुलुकहरूमा त्यो काँचो सलाद काँक्रो खायो भने उसलाई फुड पोइजनिङ भयो भनेर। यो हामी कहाँ मात्रै हुँदैन, विश्व जहाँ एकदम विकसित राष्ट्रहरू छ त्यहाँ पनि हुन्छ। तर यो विश्व खाद्य स्वच्छता दिवस मनाउनुपर्छ, वर्ल्ड फुड सेफ्टी डे, किन भन्दाखेरि अवेरनेसको कमी भयो, पब्लिकहरू र स्टेक होल्डरहरूमा सचेतना पर्याप्त रूपमा भएन, जागरुकता भएन। त्यो जागरुकता जगाउनको लागि र ल्याउनको लागि खाद्य स्वच्छता दिवस मनाउनु पर्छ भन्ने कुराहरू 2016 सन् 2016 को कोडेक्स एलिमेन्टेरियस कमिसनमा उठेपछि हामीले पनि प्रस्ताव लग्यौँ। त्यहाँबाट छलफल हुँदै गयो, 17 आयो, 17मा पनि छलफल भयो र त्यसपछि 18मा एफएओ र डब्लुएचओले त्यो पारित गर्यो आफ्नो आफ्नो संस्थाबाट कि यो गर्नुपर्छ भनेर। त्यो पारित भएर वर्ल्ड हेल्थ एसेम्ब्ली भन्छौँ, विश्व स्वास्थ्य महासभा, त्यहाँ चाहिँ सन् 2018मा उसले पास गर्यो र यो मनाउनु पर्छ भनेर युएन 73औं संयुक्त राष्ट्र सङ्घ महासभामा वर्ल्ड हेल्थ एसेम्ब्लीले चाहिँ सिफारिस गर्यो। त्यो सिफारिस पश्चात युएन 73औं के अरे युएन होइन महासभा भन्छ, युनाइटेड नेसन जेनरल एसेम्ब्ली 2018ले ल यो गर्ने विश्वभरि 2019देखि मनाउने र डेट त्यसपछि युएन जेनरल एसेम्ब्लीले फिक्स गर्यो। कहिले मनाउने भन्दाखेरि हामी अर्कै मितिमा मनाइरहेका हुन्थ्यौँ नेपालले। त्यसपछि युएन जेनरल एसेम्ब्लीले प्रत्येक वर्ष जुन 7 को दिन मनाउने भनेर त्यसरी सुरुवात 2019देखि भयो र अहिले 7औं वर्षमा विश्व खाद्य स्वच्छता दिवसमा हामी प्रवेश गरेछौँ। भने कहिलेकाहीँ यो दिवस हेर्दाखेरि अन्य मुलुकभन्दा हामी अगाडि रहेछौँ।
र यो समस्या विश्वको समस्या हो, हाम्रो मात्रै समस्या होइन भन्ने कुराको हामीले पहिचान गरेको हो जस्तो पनि हामीलाई गर्व लाग्छ क्या। यति भने त्यही भएर आज राखेको कार्यक्रम त्यो एक दिनको कार्यक्रम भन्दा पनि यो अब जागरुकता जगाउने, सचेत गराउने हैन, यो वर्षैभरि सञ्चालन गर्नुपर्छ। मुख्य उद्देश्य यो दिवसको त्यही हो, वर्षभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर नागरिकलाई सचेत गराउनुहोस् भन्ने यसको हो। यस वर्षको नारा हेऱ्यौँ भने food safety science in action भनेर छोटो अक्षरमा भएको छ। त्यहाँ विज्ञानमा आधारित हुनुपर्छ भन्छौँ क्या। यो कहिलेकाहीँ जागरुक र सचेतनाको हिसाबले हामी भिडियो क्लिपहरू बनाउँदाखेरि गलत म्यासेजहरू गइरहेको हुन्छ, साइन्स बेस्ड हुँदैन। हामीले आफ्नो स्ट्यान्डर्ड बनाउँदा पनि साइन्स बेस्ड हुनुपर्छ। उद्योगमा खाद्य वस्तुहरू उत्पादन गर्दादेखि नै यी कुराहरू साइन्समा आधारित प्रोसेसिङदेखि लिएर जागरुकता गराउने काम पनि साइन्समा हुनुपर्छ। सिम्पल एक्जाम्पल भन्छु, तपाईँहरू हाँस्नुहुन्छ होला, कस कसको सब धेरैले हेर्नुभयो होला। नुनको उदाहरण दिन्छु क्या। अस्ति मैले एउटा सानो सोसल मिडियामा सानो भिडियो क्लिप हेर्दै थिएँ, अब कसले बनाएको थाहा छैन। नुन, आयोडिन नुनलाई कराहीमा राखेर मजाले आयोडिन उडाउनको लागि क्या, होइन, आयोडिन उडाउनको लागि त्यो भुट्छौँ नि हामी कुनै पनि तरकारी, अब त्यो भुट्ने भन्ने तेलमा भयो भने भुट्ने होला, त्यसलाई के भन्छ, रोस्टिङ भनौँ क्या, तताउने होइन, तताउने काम गरिरहेको थियो। किन अरे त्यो भिडियोमा के देखाएको छ भने आयोडिन छ अरे, अनि त्यो आयोडिन भयो भने त्यो खायो भने एकदम थाइरोइड हुन्छ होइन, अनि थाइरोइड नेपालमा बढ्यो अरे। अब त्यो किन बढ्यो थाहा छैन क्या। अब भोलि पर्सि त्यो खान छोड्यो भने फेरि हाम्रा केटाकेटी नाति परनातिमा गलगारा आउला भन्ने चिन्ता छैन होइन। त्यस्तै नुन खान थाल्यो भने अनि केटाकेटी सुस्त मनस्थितिका होला भन्ने चिन्ता छैन, तर त्यो भुट्न सिकाउन थाल्यो क्या। यस्ता म्यासेजहरू नजाओस्, त्यो साइन्स बेस्ड होइन नि त। त्यो त झन् आयोडिन उड्छ, आयोडिन उडेपछि आयोडिन नुन त खाने हो नि त हामीले। आयोडिन नुनको मात्रा हामीले तोकिदिएको छ साइन्स बेस्डमा कति हुनुपर्छ, त्यति छ भने ठिक छ होइन। ओभरडोज छ कि छैन भन्ने कुरा अहिलेसम्म हामीले हेरेको तथ्याङ्कले ओभरडोज देखाउँदैन भने थाइरोइड त भयो, नेपालमा थाइरोइडको प्रब्लम छ, तर के कारणले भयो भन्ने कुरा पत्ता लगाउनुको साटो त्यो नुनलाई दोष दियो क्या। नाच्न नजाने आँगन टेढो भन्छौँ नि हामी होइन। त्यस्ता न्युजहरू नआओस्, त्यस्ता अवेरनेस चिजहरू प्रसारण नहोस् भन्ने पनि यसको साइन्स बेस्ड हरेक काम, फुड सेफ्टी कला आर्ट होइन, यो साइन्स हो र साइन्स बेस्ड प्रचार प्रसारहरू गरौँ भन्ने पनि हो यसको। मैले साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, त्यतातिर गइनँ। यहाँहरूको सुझाव भनौँ वा प्रश्नहरू भनौँ, त्यो धेरै समाधान गर्नुभएको छ। एउटा कुरा आयात निर्यातको कुरो छ, त्यो चाहिँ हामी आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय 12 ठाउँमा छ यो विभाग अन्तर्गत। त्यस कार्यालयबाट तरकारी फलफुल जे जति आउँछ विषादी परीक्षण भएर टेस्ट भएर आउँछ र त्यो तोकिएको मात्रा बढी छ भने त्यहीँ हामी होल्ड गराउँछौँ। होल्ड गराएपछि त्यो घट्छ होइन। होल्ड गराउने किन भनेको त्यो घट्छ भन्छ होइन, त्यो घटेपछि रिइन्ट्री हुन्छ। धेरै हाई छ भने त्यो चाहिँ डिस्पोज गर्छौँ, त्यो सिस्टम छ होइन। त्यसरी चाहिँ कन्ट्रोल गरिरहेको अवस्था हो। अर्को अनलाइनको कुरा गर्नुभएको छ। विगतको खाद्य ऐनले अनलाइन फुड डिस्ट्रिब्युसनको परिकल्पना गरेको थिएन। अहिले खाद्य स्वच्छता गुणस्तर ऐन 2081 आएको छ। यो ऐनमा हामीले अहिलेकै त्यो परिकल्पना गरेको छौँ। अनलाइनबाट पनि फुड होइन सर्भ हुन्छ, बिजनेस हुन्छ र त्यसको पनि नियमन गर्ने भनेर ऐनले स्पष्ट रूपमा लेखेको छ। त्यो पनि सुरुवात गरिसकेका छौँ। अझै डिटेल्स रूपमा नियमावलीमा आउँछ। नियमावली हामीले 3 महिना पहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा यहाँबाट ड्राफ्ट तयार गरेर खाद्य स्वच्छता गुणस्तर नियमावली पठाइसकेको अवस्था छ र त्यो हाम्रो प्रोसेस छ नि त, सरकारको प्रोसेस छ। मन्त्रालयमा छलफल भएर त्यसपछि कानुन मन्त्रालय, कानुन मन्त्रालयबाट क्याबिनेट, क्याबिनेटबाट छलफल भएर त्यो छिटै नै पास भए पश्चात अझै हामी त्यसमा बढी प्रभावकारिताका साथ काम गर्न सक्छौँ भन्ने मैले यहाँहरूलाई राखेँ। अर्को कुरा, यो तपाईँ हामी सँगै मिलेर काम गऱ्यौँ भने पत्रकार साथीहरू र खाद्य प्रविधि गुण नियन्त्रण विभाग यो जुन खाद्य स्वच्छता दिवसले उद्देश्य सचेत गराउने, सचेतना जगाउने, जागरुक गराउने नागरिकलाई छ, त्यो चाहिँ पुरा गर्न सकिन्छ। यसमा कहिलेकाहीँ पेड अनपेड दुवै किसिमले तपाईँ विभाग र तपाईँहरू सबैजना सहकार्य गरौँ भन्ने अनुरोध पनि गर्छु। कहिलेकाहीँ हाम्रो बजेटको सीमितताले गर्दाखेरि कहिले कतिपय चिजहरू इच्छा हुन्छ तर प्रसारण गर्न सकिरहेको हुँदैन। कहिलेकाहीँ बजेट हुन्छ भने त्यो हाम्रो बजेटलाई पनि प्रयोग गर्नुहोस् यहाँहरूले, सचेत गराउनलाई, जागरुक गराउनलाई, यो सचेतनासँग सम्बन्धित सन्देशहरू प्रसार गर्नलाई त्यो पनि गरौँ। कहिलेकाहीँ फ्रीमा पनि गरिदिनुहोस् भन्ने अनुरोध हो। फ्रीमा त गर्न हुँदैन, गर्न चाहिँ हुँदैन, तर सहकार्य गरौँ थोरै, होइन?
फ्रीमा पनि गरिराखेका छ मिडियाहरूले सर, त्यसो भन्न मिलेन।
फ्रीमा पनि गरिरहनु भएको छ, हो, तपाईँहरूले गरी पनि रहनु भएको छ, होइन?
हामीले गरिरहेका छौँ।
त्यो चाहिँ एउटा गरौँ भन्ने सहकार्य त्यसरी पनि गरौँ भन्ने अनुरोध गरेँ। अरू मैले धेरै कुरा भन्नुभन्दा आइसकेको छ कुरा। यसपालि केही नयाँ कार्यक्रमहरू हामी सप्ताहव्यापी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। एक दिन मात्रै गरेर हुँदैन, अहिले सप्ताह पछि महिना र वर्ष दिन अरू कार्यक्रमहरू छँदैछ। त्यसमा केही नयाँ कार्यक्रमहरू जस्तो अहिले आइटीलाई युज गरेर फुड सेफ्टीमा अवेरनेस कसरी गर्न सकिन्छ, ह्याकाथन भन्छौँ, त्यो कार्यक्रमहरू पनि सुरुवात गरेका छौँ, होइन? उहाँ अघि मोहनजीले पनि भन्नुभएको छ। त्यसै गरी यो अहिले यो 43वटा यस विभाग अन्तर्गत अफिस रहेछ। 43वटै अफिसलाई हामी परिचालन यो हप्ताभरि एकदम सचेतना कार्यक्रममा मात्रै इन्गेज हुने त्यो किसिमले परिचालन गरेको छ। खेलकुद किन गर्यो होला, क्रिकेट किन खेल्यो, ब्याडमिन्टन किन खेल्यो, यो फुड सेफ्टी डेमा कहाँबाट आयो खेलकुद भन्ने लाग्यो होला। त्यो यो 6-7वटा यो थिमभित्र रहेर यसको यो प्राप्तिको लागि 6-7वटा कार्यक्रमहरू यसरी धेरैजनालाई इन्भल्भ गराउन सकिन्छ भन्ने एफएओ र डब्लुएचओको वेबसाइटमा हेर्नुभयो भने पनि थाहा हुन्छ। त्यहाँबाट स्वच्छ खाना खाएर मात्रै हामी स्वस्थ हुँदैनौँ भन्छ, होइन? यो स्वच्छ खाना उपलब्ध गराइदिँदैमा हाम्रो शरीर चाहिँ स्वस्थ हुँदैन, होइन? अब एक्सर्साइज, व्यायाम के के भन्छौँ, अनि त्यसपछि खेलकुद, त्यो एउटा महत्त्वपूर्ण पाटो हुँदो रहेछ। त्यो हिसाबले ल यो सुरुवात गरौँ भनेर खेलकुदहरू पनि गर्नुपर्छ भन्ने हिसाबले 2-3वटा खेलकुदका कार्यक्रम पनि राख्यौँ। अर्को कुरो न्युट्रिसन एसेसमेन्ट भनेका छौँ हामीले कर्मचारीहरूको, के छ त हाम्रो शरीरको पोषणको शारीरिक अवस्था, पोषणको हिसाबले कर्मचारीहरूको सबैको अवस्था हेरेर पुरस्कृत गर्ने त्यो किसिमको छ। र यो हप्ताभरि नै क्याम्पेन चलाउँछौँ। यहीँ एउटा कोठामा न्युट्रिसनिस्टहरूलाई बोलाएका छौँ। उहाँहरूले तपाईँको बडी मासको अवस्था के छ, बडी कम्पोजिसन के छ, फ्याटको अवस्था के छ, फ्रीमा चाहिँ कर्मचारीलाई मात्रै होइन अरू पनि आउनुभयो भने सर्भिस दिने भनेर 1-1.5 घन्टा रहन्छ। तपाईँहरू पनि आएर त्यो सेवा चाहिँ लिनुहोला। त्यसले उहाँहरू सुझाव दिनुहुन्छ, होइन, हाम्रो शरीरमा फ्याटको मात्रा बढी छ कि, कार्बोहाइड्रेट के छ, वेट बढी भयो कि होइन, ती सबै सुझाव पनि उहाँहरूबाट पाउनुहुन्छ। र त्यो सुविधा पनि पत्रकार साथीहरूले पनि लिनुहोस्, आएर आफ्नो न्युट्रिसनल स्ट्याटस के छ, शरीरको बडीको कम्पोजिसनको अवस्था के छ, त्यस्ता कार्यक्रमहरू पनि राखेका छौँ। यति भने अरू 7 दिनसम्म हामी विविध कार्यक्रमहरू दैनिक रूपमा सञ्चालन गरिरहेका छौँ। यहाँहरूले दैनिक रूपमा ती कुराहरू हामी जानकारी पनि गराउँछौँ र आआफ्नो अनलाइनमा, प्रिन्ट मिडियामा, रेडियो, टिभी, एफएम यो सबैमा बजाइदिनु भयो भने तपाईँ हामी नै सचेत हुन्छौँ, सजग हुन्छौँ। तपाईँ हाम्रै होइन आमा बुवा के भन्छौँ, दिदी बहिनी दाजु भाइ भाउजू होइन, घरका सम्पूर्ण सदस्यहरू कहीँ न कहीँ छन् यो नेपालमा, सुन्नुहुन्छ र अलिकति भए पनि यो 7 दिनको विविध कार्यक्रमले सचेत गराउन सहयोग पुग्छ। यसमा सहभागी भइदिनु होला, हामीलाई सहयोग गरिदिनुहोस् भनेर बोलाएको खासमा। त्यसमा सबै साथीहरूले सहयोग गरिदिनु हुनेछ। र केही कन्फ्युजन भयो भने यहाँहरूलाई यो न्युज बजाउँदाखेरि मैले अघि नुनको उदाहरण एउटा मात्र दिएको छु, यस्ता धेरै भिडियोहरू मैले देखेको छु जुन एकदम अनसाइन्टिफिक छ क्या, तर बजिरहेको हुन्छ, जसले म्यासेज चाहिँ समाजमा राम्रो दिनुभन्दा गलत म्यासेज गइरहेको हुन्छ। त्यही भएर केही कन्फ्युजन भयो भने मोहन सर हुनुहुन्छ, अरू साथीहरूको पनि नम्बरहरू टेक्निकल होइन, टेक्निकली उहाँहरूले डिडिजी साहब हुनुहुन्छ, म आफै पनि छु, मेरो नम्बर प्राय सबैको उठ्छ, उठेन भने कल ब्याक गर्छु, कहिलेकाहीँ भोलिपल्ट पनि गर्छु क्या सम्झेपछि, त्यही दिन बिर्स्यो भने म प्रायः चाहिँ गर्छु, कहिलेकाहीँ गर्न भ्याएको हुँदैन। विशेष हिसाबले फोन उठाइदिनु भएन भने त नरिसाइदिनु होला, त्यति त्यो पनि भने मैले।